यो दृश्य चाहिँ बालाजु प्रहरी चौकीबाट हो। दर्शकवृन्द, यो दृश्य हामीले देख्न सकिन्छ यहाँ 24 गते भएको आन्दोलनमा तोडफोड र आगजानी भएपछि यहाँको दर्शकवृन्द हामीले देख्न सकिन्छ यहाँ धेरै नै क्षति भएको अवस्था छ। यहाँ बाइकदेखि लिएर सबै कुरा जलेर नष्ट भएको छ। दर्शकवृन्द देख्न सकिन्छ यो पनि प्रहरीकै भ्यान हो। यहाँ सरसफाइ कार्यहरू भइरहेको छ। यहाँ।
यहाँको शुभ नाम?
नमस्ते नमस्ते भाइ, मेरो नाम पूजा राई हो।
ओके, हामी यो बालाजु प्रहरी वृत्तमा आउँदै गर्दाखेरि यहाँ अहिले यो कबाडीहरू हटाइराखेको छ। हिजो आन्दोलनको क्रममा जलाएर नष्ट भएका कबाडीहरूलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। तपाईँ पनि यहाँ देखिराखेको छ कि यहाँ पुलिस प्रशासनलाई अथवा यो पुनर्स्थापन गर्नको लागि सहयोग गर्न आउनु भएको यहाँ?
हजुर, म चाहिँ यो सरसफाइको लागि मैले अस्तिदेखि नै यहाँ बुझिरहेको थिएँ।
हजुर।
त्यो भएको भएर आज चाहिँ यहाँ सरसफाइ अभियान चलिरहेको रहेछ। त्यो भएको भएर नि आफू बसेको एरिया भएको भएर नि आफूलाई पनि इच्छा जागेर चाहिँ यो सरसफाइ अभियानमा आएको छु।
तपाईँ यो सरसफाइ अभियानमा संस्थागत आउनु भएको कि तपाईँ व्यक्तिगत हिसाबले आउनु भएको?
होइन, म आफ्नै व्यक्तिगत मेरो खुसीले जे जो छ भने एउटा प्रहरी चौकी भनेको होइन, आफ्नो एउटा मन्दिर जस्तो मान्छु म चाहिँ। अहिले जे होस् यो बालाजु प्रहरी चौकी नभएर नि हामीलाई हिँड्नु अलिक असुरक्षित छ क्या यताउति।
हजुर हजुर।
त्यही भएको भएर पनि म आफै आफ्नो खुसीले आएको हो। अब जति दिन अभियान चल्छ त्यति दिन चाहिँ म निरन्तर आउँछु भन्ने चाहिँ मेरो इच्छा छ।
तपाईँ पनि मात्रै आउनु भएको छ कि तपाईँको टोलको छरछिमेकको सबै आउनु भएको छ प्रहरीहरूलाई सहयोग गर्नको लागि? यो कसरी पुनर्निर्माणको काम चाहिँ कसरी अगाडि बढाउने योजना बनाइराख्नु भएको छ?
होइन, मैले चाहिँ खास भने यहाँ एकजना बहिनी मेरो चिनेकै बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई कन्ट्याक्ट गरेर अनि मैले बिहान यहाँ बाटोमा हिँड्दा पनि म पार्लर जाँदाखेरि देखेँ, अनि यहाँ सरसफाइ चलिरहेको छ। म त्यो भएको भएर रुममा पुगेर चाहिँ आएको हो, एक घन्टा जति भयो।
ए भरे बेलुकासम्म बस्नुहुन्छ कि यो काम सहयोग गरेर के गर्नुहुन्छ?
बेलुकासम्म भन्दा नि हजुरको कस्तो छ भने अब जति यो बालाजु प्रहरी चौकी सरसफाइ नसिद्धिन्जेसम्म चाहिँ म निरन्तर मेरो टाइम चाहिँ यसमा दिन्छु भन्ने मेरो सोच छ।
ए अर्को पनि फेरि सहयोग गर्न आउने, अब यो सरसफाइ गर्नको लागि सहयोग गर्न आउने कोही सामाजिक अभियन्ताहरू होला, उहाँहरूले पनि बोलाउनु भएको छ कि छैन, तपाईँहरू मात्रै आउनु भएको छ?
होइन, अब हाम्रो टोलवासी विशेष यहाँ बालाजु पारीकै बहिनीहरू पनि अब भोलि त एक सर्वजानी बिदा छ, सबै आउनुहुन्छ होला। मैले चिनेको जति जे होस् बोराटारबाट पनि जतिलाई म लिएर आउँछु, किनभने हामीले गर्नुपर्छ यो ठाउँमा, यो बेला हामीलाई चाहिने नै हो। भोलिको दिनमा यो प्रहरी बिट भनेको चाहिँ म चाहिँ एउटा भगवान मन्दिर मान्छु क्या। अहिले यति नहुँदा हामीलाई हिँड्नु अलिक असुरक्षित नै छ क्या।
ओहो, असुरक्षाको कुरा जोड्दै गर्दाखेरि यो प्रहरी चौकी नै नभइसकेको अवस्थामा त कामकाजहरू जो सम्पादन गर्नको लागि होइन, काम गर्नको लागि तपाईँहरूको मुद्दा मामिलाको कुरा, मेलमिलापको कुराहरूलाई त्यो त धेरै समस्या भएको जस्तो देख्छु नि होइन?
समस्या त धेरै समस्या भएको छ। समस्या त मलाई मात्रै होइन, सबै जनतालाई नै भएको छ।
अब यो पुनर्स्थापनाको लागि आर्थिक हिसाबले चाहिँ सहायताहरू चाहिँ कसरी जोड्न कोसिस गरेको पाउनु भएको छ तपाईँहरूले?
मैले चाहिँ अहिले चाहिँ त्यस्तो खासै त्यो विवरण पाएको पनि छुइनँ। म पनि अहिले भर्खर आएको, एक दुई घन्टा मात्रै भयो। अब बिस्तारै गर्नुहुन्छ होला। अब हाम्रो ठुल्ठुलो एउटा अध्यक्ष सरहरू हुनुहुन्छ होइन, अनि यहाँ ठुल्ठुलो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू मार्फत नै बुझ्नुहोस् है। म चाहिँ यति भन्न चाहन्छु है।
हस्, धन्यवाद।
हेलो, त्यसले के हाल्ने कि यसरी हुन्छ? ए ल, जाउँ जाउँ जाउँ। अरू के छ त्यो? हेलो, दीपक गोर्खाली।
जस्तो यो बालाजु प्रहरी वृत्तमा चाहिँ हिजो आन्दोलनकारीले जलाइसकेको यो प्रहरी चौकीलाई पुनर्स्थापना गर्नको लागि अब तपाईँहरूले पनि सहयोग गरेको देखिराखेको छौँ हामीले होइन। सहयोग गर्नको लागि कसरी तपाईँ संस्थागत अथवा व्यक्तिगत के सहयोग गर्नको लागि संस्थागत आउनु भएको हो कि व्यक्तिगत हिसाबले सहयोग गरिराख्नु भएको छ तपाईँ?
म चाहिँ व्यक्तिगत पनि र मेरो दुई चारजना दाजुभाइहरूलाई पनि मैले लिएर आएको छु। मेरो घर चाहिँ तारकेश्वर नगरपालिका 6 मा हो र नितान्त शान्ति सुरक्षा बिना चाहिँ हामी बस्न सक्दैनौँ।
हजुर।
तर अब आक्रोशको समयमा, आन्दोलनको समयमा अब यो जुन नहुनु पर्ने थियो भइसकेको छ र तर पनि अब फेरि कुनै कुरा ध्वस्त भएपछि नयाँ निर्माण हुने गर्दछ। तर यो चाहिँ नितान्त जरुरी छ कि हामीलाई सुरक्षाकर्मीहरूको, हामी चाहिँ आज असुरक्षित महसुस गरिरहेका छौँ र किनकि आज दिनदहाडै चोरी भइरहेको छ, आज चाहिँ खुकुरी प्रहार भइरहेको छ। त्यसकारणले हामी सबै चाहिँ यो समयमा जति सकिन्छ जुटेर हाम्रो चाहिँ यो हामीले पुनः स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी व्यक्तिगत तरिकाले चाहिँ हामी आज सहयोगको लागि आएका छौँ, श्रमदान गर्नको लागि आएका छौँ र साँच्चीकै यो चाहिँ छिट्टै नै नयाँ बन्नेछ र असल बन्नेछ।
यहाँको वडा अध्यक्षसँग अब यहाँको स्थानीय सरकारसँग पनि कोअर्डिनेट गरिराख्नु भएको छ कि तपाईँहरू अब जे जति सकिन्छ त्यही मात्र सहयोग गर्छु भनेर आउनु भएको छ?
हामीले हाम्रो टोलवासी र हाम्रो जति पनि वडा अध्यक्षहरूको शुभचिन्ता चाहिँ बढिरहेको छ, हामीले कुरा चाहिँ गरिरहेका छौँ। तर उहाँ के कारणले कसरी आउनु सक्नु भएन, आउँदै हुनुहुन्छ होला। तर मेरो व्यक्तिगत तर्फबाट मैले जतिजना चिनेको छ मैले चाहिँ उहाँहरूलाई ल्याएर हामी चाहिँ गरौँ, अरूले गर्दै हुनुहुन्छ होला, तर हामी चाहिँ आजदेखि गर्न सुरु गरौँ। किनभने जति छिटो हामीलाई चाहिँ यो चाहिँ पुनर्स्थापना गर्नु छ र फेरि यहाँ चाहिँ कानुनी प्रक्रियाहरू चाहिँ सुचारू रूपले चलोस्। आज चाहिँ हामी बाहिर कति कुराहरू देखिरहेका छौँ, यो चाहिँ चौकीहरू नभएको कारणले चाहिँ धेरै चाहिँ आज अपराधहरू भइरहेको छ। त्यस कारणले हामीले जति सक्दो चाँडो चाहिँ यसलाई पुनर्स्थापना गर्ने भनेर हामी चाहिँ जुटिरहेका छौँ र हामी सबैलाई आह्वान पनि गरिरहेका छौँ। हाम्रो टोलवासी, वडावासी, तारकेश्वर नगरपालिका सबैलाई हामीले भनिरहेका छौँ जति सक्दो चाँडो आउनु होला, किन चाहिँ हामीले चाहिँ यो आक्रोशको समयमा आन्दोलनमा जे जे भयो त्यसलाई फेरि पुनर्स्थापना गर्नुपर्छ र हामी कसैको चाहिँ विचारमा होइन कि हाम्रो व्यक्तिगत आफ्नो देशको यो यस्तो अवस्थामा चाहिँ हामी निस्किनुपर्छ भनेर हामी आफै निक्लिरहेका छौँ।
ओके, भनेपछि तपाईँहरूले अहिले श्रमदान गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
यो पुनर्निर्माण गर्नको लागि भोलि आर्थिक चाहिँ स्ट्रक्चरहरू नयाँ खरिद गर्नको लागि त आर्थिक हिसाबले पनि जोडिन्छ होला। यसलाई चाहिँ अब सरकारकै अब पक्कै पनि यो अन्तरिम सरकारले बजेट व्यवस्थापन गर्दैला अथवा वडाले गर्दैला भन्ने हुन्छ कि त्यसलाई पनि अब श्रमदान र आर्थिक कोषहरू जोटेर चाहिँ के गर्ने प्लान बनाउनु भएको छ त स्थानीय हिसाबले चाहिँ?
मैले चाहिँ स्थानीय हिसाबले चाहिँ के भनेको छु भने हाम्रो देशमा चाहिँ हामीले चाह्यौँ भने हाम्रो सरकारभन्दा हाम्रो जनता धनी भएको देश हो र हामीले चाहिँ चाह्यौँ भने हाम्रो सानो सानो एउटा सहयोगले चाहिँ हाम्रो देशको हरेक कुराहरूलाई पुनर्निर्माण गर्न सक्छौँ र सरकारले गर्ने ठाउँमा उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। तर यो समयमा चाहिँ सरकारको स्थिति पनि अब दसैँ नजिकै छ अनि धेरै चाहिँ हाम्रो चाहिँ सरकारी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई तलब खुवाउने स्थिति त छ कि छैन, तर यहाँको पुनर्निर्माण चाहिँ सक्दो हाम्रो स्थानीय तह र स्थानीय जनताले चाहिँ हामीले आफ्नो सानो सानो सहयोग गरेर यो कार्यालय स्थापना गर्न सक्यौँ भने हाम्रो चाहिँ त्योभन्दा ठुलो असल कुरा चाहिँ केही हुने छैन। हामी अरूको मुख ताक्नुभन्दा हाम्रो सानो सानो सहयोगले नै यसलाई पुनर्निर्माण गरेर पहिलाको भन्दा अझ असल बनाउन सकिन्छ भन्ने मेरो धारणा छ।
ओके, तपाईँहरूको यो बालाजु वृत्तमा त तपाईँहरूले नागरिक र प्रहरी मिलेर यो सरसफाइको काम गरिराख्नु भएको छ, अब श्रमदान गरेर पुनर्निर्माणको काम अगाडि बढाइराख्नु भएको छ। यस्तै खाले अन्य ठाउँमा पनि जलेको छ विभिन्न स्ट्रक्चरहरू होइन, त्यो ठाउँमा पनि अब नागरिक हिसाबले तपाईँहरू जसरी नै श्रमदान गरेर बनाउन सकिन्छ कि सकिँदैन होला?
यो त असल कुरा हो नि। आखिर आफ्नो देशको न्यायालयहरू आज भत्किरहेको छ, आज प्रशासनिक कुराहरू तोडफोड अङ्गभङ्ग भएको छ। यो समय हामी सबैले सक्दो फुर्सद हुनेले र यो पुस्ताले चाहिँ हामीले सबैले चाहिँ होस्टेमा हैँसे गऱ्यौँ भने साँच्चीकै नै अवश्य नै असल हुनेछ है। र हामी सकेको जतिले चाहिँ यो समयमा हामी घरमा बसेर मोबाइल हेरेर मात्र होइन, हामी अरू कमेन्ट गरेर मात्र होइन, तर यो समयमा चाहिँ हामी निक्लिन सक्यौँ भने असल हुनेछ।
हस्, धन्यवाद।
नमस्ते।
घाममा त भेट्नै नहुने रहेछ त क्यामेरा त होइन, टिल्ले हातै पर्नेसम्म गयो।
अब एउटालाई लिउँ अनि जाउँ क्यारे है। त्यो यसमा आउँदैन, त्यो मिटिङमा गयो भनेपछि त कहाँ छिटो आउँछ, फेरि आयो भने नबन्द भने सक्ने हुन्छ त्यो होइन, त्यस्तो हो नि त। दाइ दाइ
सर 2 मिनट आउनु ल।
फेरि आयो यता उठाउँछ। ए तल र माथि एउटा ठ्याक्कै समाप्त रहेछ यार। भयो, ओके, स्वागत छ सर, यहाँको शुभ नाम?
हस्, धन्यवाद। मेरो नाम पुष्कर ढुङ्गाना।
ओके, जस्तो यो बालाजु प्रहरी वृत्त हिजो आन्दोलनकारी जेनजीको नाममा आन्दोलनकारीहरूले जस जलाइसकेपछि तपाईँ पनि यहाँ सरसफाइ गर्ने यो कवाडीहरू हटाइराखेको हामीले देखिराखेका छौँ। तपाईँ व्यक्तिगत हिसाबले सहयोग गर्न आउनुभएको हो कि संस्थागत हिसाबले अथवा के कम्पनी के के हिसाबले सहयोग गर्दै हुनुहुन्छ सर?
सर्वप्रथम त तपाईँले सोधेको जेनजीको आन्दोलनको विषयलाई चाहिँ म के भन्छु भन्दा, जो शिक्षित वर्ग हुनुहुन्थ्यो त्यो शिक्षित वर्गले गरिएको काम यो होइन। जुन अराजक घुसपैठ तरिकाले, जुन एउटा नियोजित तरिकाले गरियो र सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्तिहरूलाई ध्वस्त बनाउने अभिप्रायले र सामाजिक सुरक्षालाई खलल पराउने कारणले गर्दाखेरि एक जत्थाले त्यो कारण गरेको कारणले गर्दा हामी स्थानीयवासीहरू स्वस्फूर्त यो हामीलाई चाहिन्छ। सुरक्षा निकाय भने हाम्रो एकदम महत्त्वपूर्ण अङ्ग हो। यो अङ्ग नभइकन हामीले बिहान दिउँसो राम्रोसँग सास फेर्न पाइँदैन। अब यो तल्लो चोकमा हेऱ्यो भने ट्राफिकको जाम हुन्छ, माथिल्लो चोकमा आज वनस्थलीमै दुईजना मान्छेको मृत्यु भयो। यो दुर्घटनाको विषयमा चाहिँ के भइसक्यो भन्दाखेरि हामी व्यक्तिगत रूपमा चाहिँ आज यो संस्था किन चाहिन्छ भन्छौँ भने यो समाजलाई शान्ति, अमन चयन र सामाजिक तत्त्व चाहिँ खलल नपुगोस् भन्ने कारणले गर्दाखेरि आज हामीले यो ठाउँलाई चाहिँ अब यो हामी सबै व्यक्तिगत रूपमा लाएर यो जुन जलिएका मोटरसाइकलहरू छन्, जुन सरकारी सम्पत्ति यो गाडीहरूमा आगजनी भएको छ, त्यो बिल्डिङहरूको सरसफाइ गरेर पुनः सुरक्षा निकायलाई अर्थात् नेपाल प्रहरीलाई हामीले यो ठाउँमा इस्टाब्लिस गर्नुपर्छ र भोलिका दिनहरूमा हाम्रो सहयात्राको साथी प्रहरी नै भएको कारणले गर्दा, उहाँहरूको अनिवार्य आवश्यकता भएको कारणले गर्दा हामीले व्यक्तिगत रूपमा यसलाई सरसफाइ गरेर सबैलाई शान्ति छाउने। अब भर्खर चाडबाडको चाहिँ समय छ, लुटपाट, हत्या, हिंसा सारा कुराहरू बढिरहेको बेलामा हामी सबैजनाले अब यी चिजबाट यो समाजमा जुन नकारात्मक असर पर्ने चिजहरूबाट चाहिँ टाढा हुनको लागि चाहिँ प्रहरीको कार्यालय स्थापना गर्दैछौँ र आज सरसफाइको अभियान व्यक्तिगत रूपमा हामी सबैजना मिलेर गर्दैछौँ।
ओके, तपाईँको यो वडा अध्यक्षसँग अब स्थानीय सरकार पनि छ अहिले होइन, उहाँसँग पनि कोअर्डिनेट गर्नु भएको छ कि तपाईँको नागरिक स्तरबाट मात्र यो सरसफाइ गरिराख्नु भएको छ?
यसमा चाहिँ के छ भन्दा सम्पूर्ण नागरिकलाई यो असुरक्षाको प्रत्याभूति भएको कारणले गर्दा स्थानीय साथीहरू र एउटा समूहले वडा अध्यक्षज्यू, स्थानीय जनप्रतिनिधिज्यूसित कुराकानी गरेर हामीले यो सुधारको कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र प्रहरीलाई हामीलाई अनिवार्य यो ठाउँमा चाहिन्छ भनेर हामीले माग गरेको कारणले गर्दा आज स्थानीय सरकारसित पनि वडासित नै हामीले कुराकानी गरेर र सबैजनाको सहकार्यमा आज हामी यो कार्य गर्दैछौँ।
ओके, यो सरसफाइमा जो जलेको मोटरसाइकलहरू यो गाडीहरू छ नि सर, यो कबाडीमा पठाइराख्नु भएको छ कि तपाईँले यो स्थानान्तरण गरेर कतै व्यवस्था मात्र गरिराख्नु भएको छ?
होइन, यसमा चाहिँ के छ भन्दाखेरि पब्लिकका बाइकहरू पनि छन्, सरकारी सम्पत्तिहरू पनि छन्। जो 22,000 तलबको लागि एउटा नेपाल प्रहरीको सिपाही तलब खाएर एउटा चाहिँ उसको सम्पत्तिको नाममा त्यो एउटा बाइक हुन्छ, त्यो पनि जलाइएको छ। यसलाई चाहिँ पुनः व्यवस्थापनको लागि चाहिँ हामीले अर्को ठाउँमा सिफ्ट गरेर जुन पब्लिकको बाइकहरूको जुन bill book, chassis number, engine number हेरेर उहाँहरूलाई चाहिँ दिने। अब डकुमेन्ट त केही बाँकी रहेन, सबै कार्यालयहरू ध्वस्त र आगजनी भइसकेपछि डकुमेन्टहरू बाँकी रहेन। उहाँहरूसित भएको डकुमेन्टको आधारमा उहाँहरूको सवारी साधन उहाँहरूलाई फिर्ता दिने, इन्सुरेन्स छ भने उहाँहरूलाई पनि क्लेम गर्नलाई हामीले सहयोग गरिदिने र नेपाल प्रहरीले भोलि बिहान चाहिँ गस्ती गर्दाखेरि हिँड्ने मोटरसाइकलहरू चाहिँ एउटा चाहिँ प्रहरीले चढ्ने एउटा सानो त्यो दर्जामा बस्ने प्रहरीले चाहिँ चढेर हिँड्ने चाहिँ मोटरसाइकलहरू जलेका छन्, त्यस्तोलाई चाहिँ इन्सुरेन्सहरूसित हामीले रिक्वेस्ट गरेर यदि थर्ड पार्टी इन्सुरेन्स मात्रै छ भने पनि एउटा त्यो जनताको सेवकको चाहिँ यसलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गरिदिनुहोस्, उहाँहरूलाई दिन सक्ने जति सहजीकरण हामीले इन्सुरेन्सहरूसित पनि भनेर सबै कुराहरू गर्ने भन्ने तयारीमा हामी छौँ। र सार्वजनिक सम्पत्तिलाई हामी मिसयुज हुन नदिकन सबैलाई आम नागरिकको पीडाहरूलाई मलम लाउने कोसिस गरिरहेका छौँ।
अब हिजो जेनजीको नाममा जो आन्दोलनको नाममा चाहिँ अब अराजक समूहहरूले अराजक भिडले चाहिँ भिड नियन्त्रण बाहिर गएर यो सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेको, आगजनी गरेको अवस्था छ भनेर तपाईँले पनि भन्नुभयो। र हिजो अब सर्वसाधारण जनताले महसुस गरेको कुरा र प्रहरी प्रशासनले महसुस गरेको कुरा पनि त्यही रह्यो। अब यो जेनजीको नाममा आन्दोलन अहिले गरिराख्दाखेरि भोलि यो जेनजी समूहलाई पनि तपाईँहरूले सहयोग गर्नको लागि, यो स्ट्रक्चर निर्माण गर्नको लागि, पुनर्निर्माण गर्नको लागि के आह्वान छ होला नि, के के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हामीले एक खालको जेनजी समूहसित गफ गरेका थियौँ। दाइ उहाँहरू कलेजको नितान्त 11 12 पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो भने हामीले नारा भनेको भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचारीलाई चाहिँ कारवाही हुनुपर्छ, सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नुपर्छ भन्ने हाम्रो नारा होइन। हामी जुन ठाउँमा नारा गरेका छौँ त्यसमा गैर चाहिँ जेनजी मान्छेहरू प्रवेश गरेर यो घटना घटिएको हो, हामी तपाईँहरूले गरेको अभियानमा हामी यसमा चाहिँ साथ दिन सक्छौँ, हामी यो चाहिँ सरकारी भवन निर्माणको कार्यक्रममा सहकार्यको कार्यक्रम गर्न सक्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। मलाई लाग्छ आजको एक दिन नआए पनि भोलिबाट उहाँहरू आउनुहुन्छ होला, किनभने जेनजी वर्ग भनेको एउटा शिक्षित वर्ग हो, त्यो वर्गलाई बोलाइरहनु पर्छ जस्तो लाग्दैन। यदि वास्तवमै जेनजी थियो र त्यो आन्दोलन भएको थियो भने उहाँहरू स्वेच्छाले स्वस्फूर्त तरिकाले हामीलाई सहयोग गर्न आउनुहुन्छ, हामी त्यसमा विश्वस्त छौँ।
भनेपछि यो पुनर्निर्माणको कामहरू तपाईँको नागरिक स्तरबाट अब जेनजीलाई आह्वान गरेर र प्रहरी प्रशासनसँग र अहिलेको यहाँको वडा अध्यक्षसँग स्थानीयसँग समन्वय गरेर गर्दै हुनुहुन्छ होइन? यो पुरा श्रमदानमा चल्छ कि अथवा आर्थिक स्रोतहरू पनि जोड्नु पर्ला भौतिक संरचनालाई यो सामानहरू किन्नको लागि त कसरी प्लान बनाइराख्नु भएको छ त्यसमा चाहिँ?
हजुर, हामी सर्वप्रथम त स्थानीय जनसरकारसित समन्वय गरेरै हामीले अगाडि बढ्नुपर्ने हुनुपर्ने कारणले गर्दाखेरि हामीले स्थानीय सरकार
किनकि यो अवस्थामा स्थानीय सरकार छ नि, वडा अध्यक्ष त छ नि त होइन अहिलेसम्म पनि।
उहाँसित सहकार्य गरेर अब हामीले प्रारम्भिक चरणमा हामी स्थानीयको तर्फबाट यो सरसफाइदेखिबाट लिएर गएर यो कम्पाउन्ड गर्नेदेखिबाट जुन हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ गर्न सकिने सहयोग साथ सहयोगबाट चाहिँ हामी यो प्रारम्भको चाहिँ चरणहरू चाहिँ सुरुवात गरेका छौँ र हामीले काठमाडौँ महानगरपालिकासित पनि चाहिँ कुराकानी गर्न सक्छौँ पछाडि। अब यो हाम्रो अभियान सुरु भइसक्यो आजबाट, भोलिबाट चाहिँ हामीले काठमाडौँ महानगरपालिका वडाध्यक्षज्यूसित बिहानै सहकार्य भइसक्यो र भोलिका दिनहरूमा उहाँहरूले दिन सक्ने चिजहरूभन्दा बाहेक हामी स्थानीय स्तरबाट चाहिँ त्यसलाई केही चिजहरू चाहिँ उठाएर अथवा केही चिजहरू जम्मा गरेर हामी यसलाई चाहिँ पुनर्निर्माणको काममा चाहिँ सुरुवात पहिला स्थानीयवासीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि सुरुवात चाहिँ हामीले नै गरेका हौँ।
ओके सर, जुन यो अब सामाजिक सुरक्षाको कुरासँग जोड्दै गर्दाखेरि यो प्रहरी चौकी नै ध्वस्त भइसकेपछि अब यो चाडबाड अब नेपालीहरूको महान चाड विजयदशमी नजिक आउँदै गर्दाखेरि अब यो प्रशासनिक कामहरू र नागरिक सुरक्षाको कामहरू चाहिँ कसरी समाधान गर्नको लागि त चुनौती देखिरहेको छ, यो यसले चाहिँ अझ कसरी बढाइराखेको छ अगाडि?
एक्ज्याक्टली हामी विधिको शासन कानुनी राज्यमा छौँ। प्रहरीहरूको साथ प्रहरी साथीहरू अब प्रहरीका सिनियर दर्जाका अधिकृतज्यूहरू यहाँ बस्नुहुन्छ। हामीले नागरिक स्तरबाट जुन यो चाडबाडको बेला छ यो बेलालाई चाहिँ उहाँहरूको जनमत के भन्छ उहाँहरूको फोर्स नपुगेको खण्डमा उहाँहरूलाई हामीले कार्यालयभित्र राखेर शान्ति सुरक्षा हाम्रो टोलभित्र भएका चिजहरूलाई प्रहरीलाई हामीले सहकार्य गरेर बाहिरको कामहरूमा हामी उहाँहरूलाई सहयोग गरिदिएर जस्तो विधिको शासन विधि कानुनी राज्यमा बसिएका सरकारी सम्पत्ति आगजनी भएका हिजो फुटेजहरू भिडियोहरू सार्वजनिक भएका व्यक्तिहरूलाई हाम्रा नगरमा भेटिएका खण्डमा हामी प्रहरीलाई पनि त्यसलाई उहाँहरूलाई बुझाएर उहाँहरूको चाहिँ एउटा अनुसन्धानको कार्यक्रमलाई हामी थप ऊर्जागत बनाउँछौँ र त्यो कोसिसमा हामी लाग्छौँ। र हामीले टोलमा वरिपरि छरछिमेकमा त्यस्ता चाहिँ सामाजिक खलल पुर्याउने चाहिँ पात्रहरू छन् भने हामी यो प्रहरी चौकी नहुँदा पनि हामी अर्को ठाउँमा सिफ्ट गराएर भने उहाँहरूलाई समातेर कानुनी र चाहिँ दायरामा लिएर आउने कोसिस गर्छौँ र गर्छौँ पनि, गर्ने हाम्रो प्रतिबद्धता पनि छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।